हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चाहिँ अर्को भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ म चाहिँ यहाँ माथि भेडागोठ हाम्रो बाजेहरूकोमा जाँदैछु घुम्नुको लागि, तपाईँहरूलाई भेडाहरू देखाउनुको लागि। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। म चाहिँ धेरै पछि आज भिडियोमा देखिँदैछु, त्यही भएर अब म चाहिँ भेडागोठतिर घुम्दै तपाईँहरूलाई भेडाहरू देखाउनेछु। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद। अब म चाहिँ लाग्दैछु होमस्टे हो त्यो चाहिँ। यो माथिल्लो डेन्डी बाजेको गोठ, त्योदेखि पल्लोमा बिमल दाजुको, माथि भेडाको चाहिँ अलिअलि देखिन्छ त। टाढामा चाहिँ ढाप्ले मात्र उता परतिर देख्नु त्यो हरियो यता पनि छ। डेनी बाजेको गोठमा हो, डेनी बाजेको गोठ सिधा म आइपुगिसकेँ। म चाहिँ उता उतै जान्छु यसै मुनिबाट। यस ढाप्ले हो यो, यो चाहिँ दह्रो छ, ढाप्ले फुल भन्छौँ हामी चाहिँ। होमस्टेको एरो रहेछ त्यहाँ चाहिँ, कसले गाडेको, होमस्टेको भेडाहरूले गाडेको होला। गाईहरू मासतिर चाहिँ चरिरहेछ। भेडागोठ आइपुग्यो, बाजेको गोठ। बलियो यार। ओ बाजे, यो चाहिँ भेडागोठ हो। भेडा दुहुनु हुँदै रहेछ यहाँ पर बाजेहरूले चाहिँ। यो चौरी गाई। भेडा दुहुनुभएको हो?
पानीले हिजो त राम्रो सानो पानी हो।
हजुर, पानी दह्रो पर्यो है बेलुका त।
दह्रो।
कि लुलो पर्यो बाजे? लुलो कि दह्रो पर्यो?
लुलो पर्यो।
लुलो पर्यो है।
आज
बाजे किन झोक्राउनु भयो?
अब त ठिक हुँदैछ बाजे।
यो चाहिँ बाजेहरूले भेडा दुहुनु हुँदैछ।
बोका लगेको छ घर नगाँठे, बाख्रा सिक्छ कि भन्ने आश गरेको।
त्यसो नबोल न।
ए।
हुन्छ, काट्छ पछि।
काट्नुपर्छ त्यस्तो त फेरि फटाफट गर्दा।
हजुर।
नै ढुङ्ग्रो भराइदियो।
भेडा चाहिँ यति छ है, सर आएर।
पछाडि पो दुधो रहेछ भन्छ।
अलि त ठुलो। अलि पक्र।
रहेछ नि। अब चाहिँ बाजेहरूले सकिसकेर गोठ लाग्नुहुँदैछ। तिमीलाई हङकङ पुऱ्यायो आइडी कराइले। ए त्यसको गु थिएछ नि चाकमा लगाइगयो नि। तिमीलाई हङकङ पुऱ्यायो आइडी कराइले। ए चारवटा चाउरीको जति छ कि हो।
बडे बडे दुख्नु छैन।
होइन,
पानी आइगयो भने त ल यो
लु बस्नु है त। म चाहिँ अब जाँदैछु। अघि त राम्रै थियो दिन, अहिले त हुस्से लागिसक्यो। अब डाँडामा चाहिँ यस्तै हुन्छ, घाम लाग्दा लाग्दै पानी पनि परिजान्छ, घाम लाग्दै हुस्से लागिजान्छ। हरि।
यो घाँस अब घाम लागेपछि गाईले खान्छ घाँस।